खरो मिडिया। स्वागत छ तपाईलाई। आमाको मृत्युपछि पेटभरि खानै पाएनौ, सारा नेपालीलाई रुवाएको यी दाजुभाइको दुःखको विषयमा आज हामीले भिडियो तयार पारेका छौँ। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला, तपाईको पनि आँखा रसाउन सक्छ। नयाँ र ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आमा बितेपछि उनले न पेटभरि खान पाए न लुगाले राम्रोसँग शरीर ढाक्न नै। चिसो धेरै भएकाले 3.5 वर्षका सानेले आजभोलि बिहान बेलुका अघिनो छाड्दैनन्। आगो बालेकै ठाउँमा निदाउँछन्। दारेचोक 9 धुसाका साने चेपाङकी आमा गोमाले 15 महिना अघि संसार त्यागिन्। आमा बितेपछि उनले न पेटभरि खान पाए न लुगाले राम्रोसँग शरीर ढाक्न नै। चिसो धेरै भएकाले 3.5 वर्षका सानेले आजभोलि बिहान बेलुका अघिनो छाड्दैनन्। आगो बालेकै ठाउँमा निदाउँछन्। गोमाले 15 महिना अघि झुन्डिएर आत्महत्या गरिन्। बाबु सुखबहादुर फिसलिङ बजारमा ज्याला मजदुरी गर्छन्। राति अबेर घर फर्कन्छन्। नभ्याउँदा बजारतिरै बस्छन्। उनको हेरचाह गर्ने कोही हुँदैन। आमा बितेपछि उनी ठुली आमा आइती मायासँग बसेका छन्। आइती मायाको घरमा अहिले अनिकाल छ, त्यही भएर पेटभरि खान पाउँदैनन्। उनी केही खान नपाउँदै भोकै सुत्न बाध्य हुन्छन्। उनको जस्तै उनको दाई सुदीपको अवस्था पनि उस्तै छ। गोमाले आत्महत्या गरेसँगै दुवै दाजुभाइको बिचल्ली भएको हो। उनीहरूको घर भूकम्पले चर्किएको छ। सुदीप भने काकाको घरमा बस्छन्। काकाको घर भूकम्पले भत्किएको छ। चारजनाको परिवार टहरोमै बस्छन् उनीहरू। जस्ताले बारेको टहरो चिसो हुने भए पनि पीडा सहेर परिवार बसेका छन्। सरसफाई गरिदिने कोही छैन। लुगा नधोएको महिनौ बितिसक्यो। लुगा सहयोगीले दिएका हुन्। आइती मायाको घर पनि भूकम्पले भत्किएको छ। सानो जस्ता हालेर बास बस्ने ठाउँ बनाएकी छन् उनले। आमाले छाडेर गइन्। बाउ फिसलिङतिरै काममा व्यस्त हुन्छन्। उनले भनिन्, दुई बालक हेरचाह गर्न समस्या भएको छ। कतै राम्रो ठाउँ पाए लगेर पढाउने व्यवस्था गर्नुहुन्थ्यो। उनले अनिकालले गर्दा खाना र बस्न समस्या भएको बताइन्। उनको 6 जनाको परिवार छ। अहिलेसम्म दुःख सुख पालेकै छौँ। आफूले जे खायो त्यही खान दिएका छौँ, उनले भनिन्। तर राम्रो ठाउँमा लगेर राख्न पाए यी नाबालकको भविष्य बन्ने थियो कि। ज्याला मजदुरी गरी छाक जुटाउने गरेको उनले बताइन्। 8 वर्षका सुदीप कक्षा 1 मा पढ्छन्, तर नियमित विद्यालय जाँदैनन्। आमा झुन्डिएर मरिन्, हामीले दुःख पायौँ, सुदीपले भने। पढेर मास्टर बन्न मन छ, भाइलाई पनि पढाउन मन छ। साने भने विद्यालय गएका छैनन्। उमेर सानो भएकाले विद्यालय जान नदिएको आइती मायाले बताइन्। गरिबको कोखमा जन्म लिएर दाजुभाइले दुःख पाए, उनले भने। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला र मुख्य कुरा सेयर गर्न भने बिर्सिँदै नबिर्सनुहोला। र तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। हामीले तपाईका मन छुने नयाँ ताजा जानकारीहरू लिएर आउने गरेका छौँ। भोलि फेरि अर्को रोचक जानकारीको साथ हामी भेट हुनेछौँ। आजको यो जानकारीको लागि मिडिया एनपीलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को अपडेटमा भेट हुनेछौँ।
खरो मिडिया, दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।